इभिनिङ वक अब माछा पोखरीतिर यिनीहरूलाई यसो घुमाएर आउने भनेको। भित्री भित्री बाटो हुँदै जाँदैछौँ। नक्कलीहरू गयो अगाडि।
मामु मलाई के कृषिताको मम्मीले के अरे नानी कहिले आउने हो तिमी भनेर सोधिराख्नु भएको थियो। हामी आउँछ भन्थ्यो नि त, म जान्छु भन्थ्यो नि त्यसो भए त्यही भएर म जान्छु एक दिन। कहिले फ्री हौँ हामी?
15 गते माछा पोखरीको पानी सुकेर यस्तो भएको, सुक्खा भएको अवस्था। आरू गयो, आरू गयो, गयो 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 गयो। काम नपाएर यिनीहरू फेरि एक खुट्टा कम्पिटिसन।
यो माछा पोखरी चाहिँ बनाउनको लागि पानी सुकाएको रहेछ। अनि मैले यो भिडियोहरू गर्दासम्म मलाई थाहा भएन कि यो माछा पोखरीको पानी सुकाएको भने। मैले यो भिडियोभरि माछा पोखरीको पानी सुक्यो भनेको छु, तर होइन रहेछ, यो निर्माणको लागि चाहिँ सुकाएको रहेछ है। तपाईँहरूले यसरी बुझ्नुहोस् है।
फुटबलको जुत्ता किन्नु खै त्यो मलाई चाहिने थियो कि
यहाँसम्म पानी थियो है, यहाँसम्म खासै गहिरो नरहेछ यो है।
म झरेँ है तल।
यहाँसम्म पानी थियो, अहिले हेर माछा पोखरी सुक्खा भएर मरुभूमि भएको अवस्था है। कस्तो नराम्रोसँग सुकेछ है।
बसौँ सा।
ल त्यो टापुसम्मसम्म पानी हुन्थ्यो यी, ल हेर अहिले त हेर यस्तो भएको, यस्तो भएछ अहिले त सबै माटो सुकेर यस्तो चिरा चिरा परेर टापुसम्म जान सक्ने भएछ। पहिला यो टापुमा हामी जान सक्थेन, अहिले टापुसम्म मजाले जान सक्ने भएछ। हो यहाँ अहिले माछा पोखरीको टापुमा टच गर्न पाए यिनीहरूले। माछा पोखरीको टापु हेर, यत्रो एरियाको पानी कहाँ गयो होला, सब सुकेर, यत्रो एरियाको पानी सुकेर अहिले माछा पोखरी यस्तो मरुभूमि भएको अवस्था यो टापुमा। ल माछा पोखरीको पानी ऊ यहाँ यता पानी उतातिर छ, तर त्यता जानु भने अलिक गिलो होला, फेरि उस हुन्छ। यहाँ आएर अनि यहाँ आएर हामीले माछालाई दाना दिन्थ्यो है, त्यत्रो माछा हुन्थ्यो।
खेलिरहेको थियो तिनीहरू त, त्यो त त्यहीँ नजिकै होला नि त।
यो माछा कहाँ गयो होला है?
मरेर भाग्दैन होला।
हो यहाँ आएर हामीले माछालाई दाना दिन्थ्यो, कति माछा आउँथ्यो यो रुखमुनि बसेर। अहिले त्यो माछाहरू मऱ्यो कि के भयो होला हेर, यत्रो एरिया सबै यस्तो सुकेको। ल कति ठुलो एरिया छ नि, सबै मरुभूमि भएको अवस्था।
चढ्यौँ है हामी यता।
ल हेर, ल हेर, उमा नि चढ्न सक्यो।
म पनि।
ल जान हुने हो कि नहुने होला, गएको यिनीहरू है। पख म एउटा फोटो खिचिदिन्छु है त्यहाँ। ओइ यहाँनिर उभि, म फोटो खिचिदिन्छु, एउटा फोटो खिचिदिन्छु क्या यहाँनिर उभि।
हजुर फोटो खिचेर पताले मलाई धकाल्नु हो।
ओइ आरुसी ए रामा। अरू बेला ऊ परबाट हेर्नु पर्थ्यो यो टापुलाई, अहिले चाहिँ टापुमाथि चढेर फोटो खिच्न पाएछ।
अघि है अहिले त यहीँ माथि आएर
के भयो बिचरा यस्तो हालत माछा पोखरीको। अहिले ऊ बच्चाहरू आएर खेल्न थालिसकेछ।
त के समातेको माछा समातेको
यस्तो कहाँ गयो होला यत्रो माछा यहाँको, यत्रो धेरै माछा हेर त एरिया,
त्यहाँ होला, त्यहाँ छ होला मामु माछा।
यत्रो एरिया सबै सुकेर यस्तो भएको। ल हेर, ल हेर, ल हेर, ऊ मङ्की जम्पिङ गयो ऊ यहाँ वरियो यो रुखमा, त्यो रुखमा अगाडि पछाडि कता कता हुन्छ उभि। ल बस्ने होइन त्यहाँ, भैँमा बस्ने होइन है, भैँमा बस्ने होइन, यताबाट होइन, यताबाट हुँदैन।
हामी बस्ने त होइन, बट फोहोर लाउँछ।
यति मात्रै पानी रहेछ ल बिचरा, त्यत्रो माछा कहाँ गयो होला? ऊ माछा मारेको तिनीहरूले।
त्यही भनेको हेरौँ भनेको।
अब उताबाट हिँड्न भनेको त्यहाँबाट हुन्न, उताबाट त्यहाँ त्यताबाट ऐ दलदल भइजाला के, अलिक कता ड्राई छ त्यता हेर। ऊ माछा मारे जस्तो छ त्यहाँ, हेर्न जाने रे। लौ त्यही यहीँ न्याच न्याच भएछ, अनि उता गएर हेर त यहीँ जुत्ता फस्ला जस्तो भएछ, न्याच न्याच परेछ, झन् भनेको नमान्ने गिलो भएछ। ओइ ए आमा, ओइ तिमीहरू उता उता नजान, यताबाट हिँड, यताबाट। अहिले यहाँ जुत्ता यहीँ न्याच चाहिँ फसिजाला। यो बल्ल आज भोलि सुकेर रहेछ के हो, गिलै छ त, साँझ परिसक्यो। यस्तोमा यसरी टेक्दै हिँडेको मैले, न्याच न्याच भएछ यस्तै टेक्दा नि। ल दौड्यो तिनीहरू, त्यहाँ माछा मारे जस्तो छ। अनि तिनीहरू चाहिँ त्यता हेर्न जानलाई जाँदैछ। माछा पोखरी यति ठुलो एरिया, पानी कति थियो, माछा यति ठुल्ठुलो माछा थियो, हामी भुजा दिन आउने गर्थ्यो। अहिले सबै सुकेर यस्तो अवस्थामा पुगेरहेछ नि त। ल यहाँबाट बल्ल ड्राई आयो, तिनीहरू उता पुगिसक्यो। ओ माछा दिने ठाउँ चाहिँ अँधेरो भएछ यता आएको त। कुकुर चरा, ऊ कुकुर। ल यस्तो राम्रो बस्ने ठाउँ बनाइदिएछ आजभोलि। पहिला पहिला बस्ने ठाउँ थिएन, अब यति राम्रो बस्ने ठाउँ बनाएको थियो। के गर्ने, माछा पोखरीको हालत यस्तो छ, मरुभूमि भएर बसेछ सुकेर सबै। यहाँ चौतारा बागनबेली छ जतासुकै, यसमा पिङ्क बागनबेली फुलेछ। अब यता फेरि यति मात्रै पानीको मात्र, ल त्यो कति राम्रो बनायो। यो एउटा बोट एकदम राम्रो बागनबेली फुल थियो, अनि यसको मुनि बसेर सबैजनाले माछा दिने, माछाहरू दिने, माछालाई पानी के अरे भुजा दिने गर्थ्यो। अहिले त यहाँको त यति मात्रै। त तिमीहरू घोप्टेला है त्यहाँ।
माछा थियो रे, सबै भ्याइयो रे।
अँ माछा त भ्यायो नि त, अब यो पानी सुकेको नि।
पानी सुकिसक्यो, सबैले आउँदै टिप्दै गऱ्यो।
अँ माछा पोखरीको पानी जम्मै यति रह्यो है।
त्यसले त्यहाँ जम्प हान्नु त्यो जम्प हान्छ। ए अरू कुरा ल मलाई 10,000 दे त। अँ के त्यो त मान्दैनस् के अरे?
के भनेको रे?
के अरे त्यो जाला, त्यो
जम्प हान भनेको जम्पमा हान्न लागि
ल जा जा, हान हान, जम हान, जम हान त जा,
जाला, त्यो जाला, त्यो जाला लिएर सुन्नु न, त्यो जाला लिएर के अरे त्यहाँ जा त जा भने त्यो जान्छ भन्छ नि, जा त जा भनेको, अनि त्यो जान लाग्यो कि
त्यो भएर मैले नि 10,000 दिए त भनेको क्या।
जा ल जा जा, होइन जा जा जा, म 2 रुपियाँ दिन्छु, जा जा।
मलाई भन्नु। 2 रुपियाँ कसले लिन्छ र?
यस्तो हिलो पानीमा जान खोज्ने त यहाँबाट माछा मारे जस्तो छ क्या, जालीले, जालीबाट माछा मारे जस्तो छ। ल हेर, पानी त जम्मै यति है। यो बागनबेली कति राम्रो छ, यही एउटा बागनबेली राम्रो फुलेछ। हो गयो फेरि दाउरी नटिप है। अब सबै उता फुटबल खेल्नेहरू फुटबल खेल्दैछ, यता भलिबल खेल्नेहरू खेल्दैछ, इभिनिङ वक हिँड्ने हिँड्दैछ, यता ब्याडमिन्टन खेल्दैछ। हामी इभिनिङ वकमा यताको फेरि बाटो फेरि बनाउने भनेर यस्तो हालत रहेछ। फेरि बाटोको हालत यस्तो छ, फेरि सबै बाटो पोखराको बाटोहरू बनाउने भनेर। हो ल अलिअलि देखेछ तिमीहरूलाई। ओइ लड्छ नानी, दुईजना लड्छ है। हेर कति राम्रो फुलेको बागनबेली। ओइ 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 जाली नेट छ त्यो कपडा च्यात्छ कस्तो होइन, किन हो नहेरेको यो डरलाग्दो गरेर जम्प गर्छ कि यसले, किन होला?
यो त आँखामै यत्रो गरेर यसरी हिँडिरहेको यो लिन
फुल टिप्नु हुँदैन भन्ने थाहा छैन?
पाएँ अनि एउटामा I got
फुल टिप्नु हुँदैन भनेर त्यत्रो सिकेको छैन तिमीहरूले। ऊ भुइँभरि छ त्यो एउटा लिन भइहाल्यो नि, किन माथिको हान्नु पर्यो? ल हेर ल, यसले टिपेर छोड्ने भनेर जम्प गर्दैछ।
मलाई दोष दिने
ल ल ए यहाँ भुइँभरि खसेछ त देखेको। कोही दौडिँदैछ इभिनिङ वकमा, ए कोही पानी यति मात्रै पानी कसरी होला बिचरा। माछा त्यत्रो थियो, माछा सबै गयो जस्तो छ। ल गयो, अँध्यारो भयो। यति राम्रो बस्ने ठाउँ, एकचोटि बस्थेँ है त म। ल यहाँबाट सबै भ्यू हेर्न पाइन्छ बसेर। यो बागनबेलीको बोट हेर्ने यसरी हेर्न पाइन्छ। यता फुटबल खेल्नेहरू, वकमा जानेहरू, यता बाटो मेन रोड छ, सबै यसरी हिँडिरहेछ। यो भद्रकाली मन्दिरको डाँडा, उता काउँ डाँडा देखिएछ अलिअलि उज्यालो। त घर फर्किँदा त अन्धकार भयो। ल अब हामी ब्याक टु होम। यता फुटबल खेल्दैछ, यहाँ प्रहरी बिट छ यो चाहिँ। अब हामी यहाँबाट घर फर्क, ल back to home, back to home. रातै परिगयो आउँदा आउँदै। हामी।